खुसी छ आमा माइत घर जानु पाउँदा?
खुसी छु, बोजू भेट्नुपर्छ नि त।
भ्लगमा हुन्छ, स्क्रिनसट गर्नु ल।
अबै ओइ ब्रो।
गएको अब आमाको माइत घर।
बसीको कुखुरा र साग।
अन्त नि बोजूलाई चिन्नु साह्रो परेको छोरी र नातिनीमा। खाम्ने म बाई बाई भन्दैन नि अब पनि। रक क्लाइम्बिङ डरलाग्दो हुँदैछ। यस्तो डरलाग्दो बाटो छ अब हेर्नु जानुपर्ने चाहिँ। र फेरि पनि हजुर सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ खाममा नमस्ते फ्यापुर अनि साथसाथै धेरै धेरै माया। ठिकै छ, अब आज चाहिँ म घरतिर जाँदैछु। घर चाहिँ अब हामी घर पुगेर पनि गाउँ पुगेर पनि उता रम्बी भन्ने जग्गा पुग्नुपर्छ, हाम्रो आमाको माइत साइड हो। अनि सुबोध र म चाहिँ जानु आँटेको, केटाहरू चाहिँ यतै बस्छ। उयो चाहिँ मेरो पहिला स्कुल पढाएको साथी नवीन हो। अन्त स्कुटीमा जानु आँटेको, सौदा यति गर्नु थियो, मासुदेखि लगेर मिठाई सिठाई होइन, अनि एक दुईवटा गिफ्टहरू पनि किनिदिइराखेको छु मैले मामाहरूको लागि हो। जानुपर्छ अब, तपाईँलाई पनि देखाउँछु। उता यहाँ कहाँ 2-3 घन्टा हिँड्नुपर्छ नि बस्ती पुग्नु कि उता हाम्रो आमाहरूको माइत पुग्नु। ल बाई केटा, ल bye bye, take care.
पुगेर यसो कलहरू गर्नु पर्नु।
मेरो चाहिँ लास्ट एउटा सामान किन्नुपर्ने थियो, ब्रेड हो, अनि त्यो पनि किनिहालेँ। सो अब चाहिँ गएको भाइहरू पनि सबै गइसक्यो, हामी पनि गएको अब। Let's go. जाडो यस्तो बढेछ कि स्कुटीमा, अब ए स्कुटीमा हो अरे कालिम्पोङमा। दिउँसो पनि हामी यस्तो ज्याकेट लगाएर घाम लागिरहेको छ, तर पनि लाउनु पर्छ क्या। ओके सो गाइस, हामी चाहिँ टक्कै स्कुटीहरू राखेर है, स्कुटी कुदाएर आइपुगिसक्यौँ। गाउँ आइपुगेर हामी ओह्रालो जाँदैछौँ। अन्त यो चाहिँ गिफ्ट हो, मैले बोकिदिएको हो। त्यो छ हौ दाजु, ज्याकेट छ दुइटा। अनि सौदाहरू यहाँ यो चामल के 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 छ यहाँ ब्यागमा पनि यति छ सामानै। हामीले चाहिँ लुगा नलिआएको नि त, एउटै सेटमै फर्किने भनेर यही लगाएर आयो, यसमै फर्किने। अन्त हामी अहिले जानुपर्ने चाहिँ अब फर्स्ट अफ अल चाहिँ घर पुगेर खानासाना खाएर चाहिँ जानुपर्छ। बाबा त के जान्दैन, के कुरा सुन्दै थिएँ। आमा, म, बहिनी र सुबोध चाहिँ जाने। टाढा टाढा कहाँ काटेर जानुपर्छ पर्छ नि हौ आमा। अहिले भएसम्म देखाउँछु कि भएसम्म के अब तपाईँहरूलाई देखाउँछु। आज तपाईँले जिन्दगीमा नदेखेको जग्गाहरू देख्नुहुन्छ तपाईँहरूले यो भ्लगमा। अहिले हामी पुग्नुपर्ने गाउँ चाहिँ यो तलको अलिअलि देख्दैछ नि, यहाँसम्म यहाँ जानुपर्छ। घर आइपुग्नु आँट्यो। यहाँ पानी फुस्केर पानी जोडिदिएको नि काकाहरूको। भर्खर घर आइपुगेँ। अन्त घरमा त कोही पनि छैन रहेछ कि के हो। राम्री बहिनी हेरेको।
के बोकेको आमा?
यो लाङडुङ फाटिसक्यो यो अर्कै प्लास्टिक पक्रिनु त, पक्रिनु त, यो लुगा चाहिँ
केले? कोत्रो कोत्रो अन्त ज्याकेट
फाटिसक्यो त्यो प्लास्टिक चाहिँ।
प्लास्टिक फाटेको?
त्यो अर्कै खालको अहिले यो पोलिथिन भन्दा पनि यो इको फ्रेन्डली हुन्छ नि, हो यस्तो पोलिथिन हो कि यो, त्यही भएर जुन चाहिँ अब रहिरहँदैन क्या, माटोमा फ्याँकेमा कुहिएर गइहाल्छ। अन्त भर्खर आइपुग्यो, डल्ले रहेछ होइन। अब खानासाना खानुपर्छ अनि जानुपर्छ।
उयो टुल तान त।
मासु भात पाकिरहेको छ यहाँ चाहिँ, सुँगुरको मासु भात। बहुत गर्मी हो रहा है। अघि बिहानसम्म कक्रिरहेको थियो जाडोले। खोइ आपाहरू चाहिँ कहाँ गयो? बाबा जान्दैन अरे? लु साथीभाइहरू, अब चाहिँ माम खान आँटेको। अनि यहाँ चाहिँ यो सुक्खा साग रहेछ, अनि यो सुँगुरको मासु र साग पकाएको रहेछ माम। अनि यहाँ डल्ले खोर्सानी छ। अब आमा त खाइसक्यो।
अघि खाएको।
यो सुभद्रामा चाहिँ अब खानु आँटेको। कहाँ 1 घन्टा हौ? लु बाबा जय मसी। लु बहिनी।
अलिक छिटो हिँड्नुपर्छ नि, छिटै पुग्छ।
अब चाहिँ हामी निस्किन आँटेको, बाबा चाहिँ नजाने अरे। किनकि अब यहाँ सबैजना निस्केर जानु पनि अब गाई बाख्राहरू छ। क्यामेरा पनि अब जानु आँटेको अब।
बिचरा आमा।
सौदा रहेछ। ल बाबा, राम्ररी बस्नु। बदमास होइन त्यहाँ।
सबै ओइ ब्रो।
लु गएको अब आमाको माइत घर।
काम गर्नु। घाँस काट्नु।
चुला लिप्नु भन्न।
दादा, my brush.
आपा चुला लिप्नु, भोलि पाहुना आउँदैछ।
भोलि त हाम्रो यता बाबाको दिदीहरू पनि आउँछ अरे।
छिटो हिँड्नु। के कोट्याइरहेको?
ला, मेरो पनि ब्रस गर्नुपर्छ त।
फ्याक्रै खाएको नि। ए, जाउँ अब।
गाइस, दादाको कोसेली।
कोसेली, कोसेली त सब बिर्सेछु हेर न अब के के ज्यादा सौदा भएर चाहिँ। अन्त हामी चाहिँ ओह्रालो ओह्रालो जाँदैछौँ। अहिले खोला पुग्न आँट्यो। यहाँ माथि दिदीहरूकोमा पनि रोकेको थियो, त्यहाँ रोकेर चिया सिया खाएर चाहिँ फेरि हिँड्नु थालेको। हाम्रो गाउँको फेद आइपुगेर चाहिँ फेरि यो यहाँ पारी यहाँ माथि डाँडा निस्केर फेरि ओह्रालो गएर चाहिँ निकै लामो छ यात्रा भनौँ न, मजा आउँछ जस ट्र्याकिङ गर्न यसरी टाइम टाइममा वर्षमा एक खेप हो। मजा आउँदैछ, खुसी छ आमा माइत घर जानु पाउँदा?
खुसी छ, बोजू भेट्नुपर्छ नि त।
तपाईँको आमा एक वर्ष बाद गएको नि होइन? आज एक वर्ष बाद आमाले आमा भेट्दैछ।
एक वर्ष पुगिसक्यो बोजूकोमा नपुगेको।
दुजौँ होइन, भेरी मच एक्साइटेड। अब यहाँदेखि खोला निस्किनु
आज खुसी भएन अन्त भोलि पनि हुँदैन।
मजा।
आज खुसी भएन अन्त भोलि पनि हुँदैन नि।
क्या हुआ?
यो त सजिलो निस्किन्छ कि।
कैसे हुआ?
यो पनि हो क्या हो?
कोठी कोठी कोठी
कोठी होला त्यो त।
ठुलो त निकाल्यो,
आजकल झन्डै कोठी पनि
कोठी भने कोठी।
त्यो पनि हो क्या हो भनेर कोटा।
यो फ्याक्रे यस्तो भनेको फ्याक्रे कि बेचगेर यो चाहिँ यस्तो फुटाउँदाखेरि चाहिँ चोइटा चट्ट उछिरेर पस्यो नि हौ, यस्तो हुन्छ भित्र उयो उसिनेको।
अन्त क्या के चाहिँ अन्त आँखा
भोला भाला
ए यी हेर्नु
छोप्ने गरी हिँड्छ नि।
के भयो अरे क्या आमाले नाकको दुलोभित्र के पस्यो अरे?
त आँखामा पस्यो भनेर आएँ।
अन्त कहाँनिर भनेको नि त, यता हो कि यता हो।
नाकको दुलोभित्र एउटा त है, नाकको दुलोभित्र अरे।
आजदेखि एक वर्ष अगाडि टक्कै हामी गएको थियौँ होला हो त्यहाँ तल हाम्रो बोजू घर चाहिँ एक वर्ष 3-4 दिन ज्यादा भयो। अन्त बाटो चाहिँ अप्ठ्यारो छ, रोड चाहिँ गएको छ कि तर रोड अब त्यस्तो राम्रो पनि छैन, रोड गएको छैन, तर कहाँ अर्को देश जानुपर्छ रोड पुग्नु चाहिँ फेरि हो। हामी जस म त गाउँ बस्तीमा मजा आइन्छ क्या हुन्छ नि। यता बोजूहरूकोतिर गयो भए एक खेप चाहिँ के इन्सिडेन्ट भएको भन्दाखेरि चाहिँ मलाई चाहिँ पुरा उलिक कुलिक भइरहेको थियो कि, अन्त म चाहिँ माम खानु सक्दिनँ भनेर चाहिँ
सुँगुरको मासु खायो नि।
अन्त माइजू म चाहिँ खाना खानु सक्दिनँ ल भनेर चाहिँ खाँदिनँ भनेर चाहिँ मलाई पुरा त्यस्तो भइरहेछ, गएर सुत्दै गर्छु ल भनेको थिएँ कि एक थाल मासु लिइकन आएछ माइजूले त भुटेको सुक्खा मासु यति जसरी पनि खानुपर्छ अरे, सानो खाइदिएकै होला एक्लै बेडमा बसेर जाडोमा। अन्त मजा आउँछ जे होस्। पहिला त बाजे बोजू पनि हुनुहुन्थ्यो, मामा थुप्रो आउनुहुन्थ्यो, हाम्रो आमाको दिदी भाइ बहिनीहरू दाजुभाइहरू, बट अहिले त्यस्तो छैन, आफू आफू गयो भेट्यो, त्यो हुँदो रहेछ डिस्टेन्स भन्ने क्या। त्यो चाहिँ मैले अब यसो याद गर्दै जान्छु कि सेलिब्रेसन्सहरू पनि क्या, क्रिसमस सेलिब्रेसन नै भयो कि अब के के चाडबाडहरू हुन्छ नि, हामीले कम्ती कम्ती त्यो गर्दै जाँदैछ क्या, इन्ट्रेस्ट देखाउँदै जाँदैछौँ यस्तो कुरातिर चाहिँ के हुन्छ नि, कम्ती कम्ती बेमा सानो भइहाल्छ, ए ठिकै त हो, नामको लागि मात्रै सेलिब्रेट गरिरहेको छौँ जस्तो लाग्छ मलाई क्या। तपाईँहरूलाई कस्तो लाग्छ कुनि अब, किनकि खासमा त बढ्दै बढ्दै जानु पऱ्यो नि त, लाइक टेक्नोलोजीहरूदेखि लगेर सबै एडभान्स हुँदै गएपछि त बढ्दै जानुपर्ने हो, बट त्यो चाहिँ घट्दै घट्दै कम्प्याक्ट आफूमै आफूभित्री मात्रै हुँदैछ क्या। यो कुरा चाहिँ मलाई अस्तिदेखि भन्नु मन थियो। त्यस्तो हुँदैछ प्रोग्रामहरू भयो, अब हेर्नुहोस् अब हिन्दूहरूको के हुन्छ, पहिला कस्तो हुन्थ्यो र अहिले कस्तो हुन्छ हेर्नुहोस्। म त पहिला हाम्रो क्रिसमसहरू भयो के केहरू भयो दामी ठुलो मनाउँथ्यो जस्तो लाग्थ्यो न्यु इयरहरू, बट अहिले छैन। तपाईँहरू देख्नु अस्ति त न्यु इयरमा त म र सुबोध त रातभरि त्यतिकै आएको ताप्दै बसेको दुईजना, 2 बजीसम्म कोही थिएन रुममा, सुबोध र म मात्रै, रिन्छेन पनि घर गइहाल्यो, रोहन पनि सुतिहाल्यो, अन्त हामी दुईजना मात्रै बसेको आएको। त्यस्तो हुन्छ। यहाँ ओह्रालो होइन बाटो क्या हो, बाटो हो कि जङ्गल हो? सिस्नु फेरि त्यतिकै। बाटो चाहिँ अब अन्दाज गर्दै जानुपर्छ यहीँ होला है भन्दै। बाख्रा हिँड्ने बाटोहरू हो कि। ओके जी, फाइनली हामी चाहिँ आइपुगिसक्यो फाइनली।
पागल बनाउने रहेछ अस्तिर
उयो घर देखिरहेको छु, खोरो यतापट्टि घर छ नि त उतापट्टि। बल्ल आइपुग्यो लु आमाको माइत। खामरी माइजू, आमा त माइजू, आमाको चाहिँ भाउजू। ए हेलो गाइस, हेलो। यो चाहिँ हाम्रो मामाको घर। रुखको कलर हेर्नु नि, बोट अँलाई लिची। अब ब्याग झन् ब्याग टोक्छस्, ब्याग टोक्छस् मेरो। आमा बोजू चाहिँ यहाँ रहेछ। खामरी बोजू
अबे
चिन्यो कि मलाई? चिन्नुभयो? ल्याङरेन हो, ल्याङरेन। हाय बोजूले चिनेन छ। यहाँ चाहिँ हाम्रो आमाको आमा बोजू, तन्दुरुस्त जवान छ बोजू हाम्रो।
बोजू
तेरि मुनि
त होइन होला है बोजू।
अन्त नि
आमा सोचिरहेको थियो रहेछ।
ए अँ बोजू बिचरा अब आँखा अलिक कमजोर भइसक्यो नि त। इ बाटी हेर्नु न,
ओइ होइन होला।
यो चाहिँ छोरी जुसार पो
चिन्नु बोजूलाई चिन्नु साह्रो परेको छोरी र नातिनीमा। हेलो, खै यहाँ दादालाई छे गरेको? खै छिटो छे गर्नु छिटो।
ठुलो ठुलो भइगएछ हो।
ऊ मिठै
ए
ओ एनबा त मऱ्यो बोजू, एनबा त मऱ्यो, अब दुःख दिँदैन नि
हापेन टुल्के आमा हापेन तान्दैन।
यहाँ जुलियन भाइ चाहिँ कहाँ गयो अरे?
बोजूलाई।
जुलियन चाहिँ कहाँ खोला गएको एक्लै?
वाइ वाइ खान्छ भाइले?
खान्छ
अमिलो पिरो हुन्छ होला नि।
ठिकै छ।
पहिला त ड्याम्मै मासु हुन्थ्यो, योपालि सकेछ मासु।
वाइ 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 चाहिँ दिइहाल्नु हुँदै थियो
यो भात लिएर चाहिँ सबै मासु हुन्थ्यो नि त हो। अन्त सुँगुर के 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 फाल्टो फाल्टो मासु।
के भाइ अकबरे खान्छ के? पिरो चाहिँ नखानु ल।
बसेला।
हेलो एलिजा, खाम्ने म।
Thank you thank you.
अँ चिची छैन, सक्यो? खै आपा कहाँ जानुभयो?
भन्न
लजाएछ भाइ। कन्ट्रोल।
बाटे
अहिले चाहिँ हामी बसिरहेको छौँ म। अनि यहाँ चाहिँ मासु पकाउँदैछ आमाहरू, माइजू, बहिनीहरू सबै मिलेर। हामी चाहिँ केटाहरू सर जस्तो बसिरहेको छ हेर्नु त, के काम पनि गर्नु दिएको छैन। अन्त पाक्दैछ। हाम्रो मामाहरू चाहिँ यता ओद्लाबारी जानुभएको थियो रहेछ।
हजुर यो प्लास्टिक कुखुरालाई दिन्छ हो।
ए यहाँ माथि रासिन ल्याउनु जानुभएको थियो रहेछ कि, अहिलेसम्म आइपुग्नु भएको छैन रहेछ। मामालाई भेट्नु चाहिँ एकदमै एक्साइटेड छु म। अनि बोजूसँग त भेटिहाल्यो। अनि नानीसँग खेल्दै बसिरहेको, नानीले मलाई चलाएर चलाएर चाहिँ अहिले यता अलग्गै आएर बसिरहेको किचनमा।
मुस्नुपर्छ होला है।
त्यो धुन लानुभएको
अब म धोइएको यहाँ सबै धारा हुन्छ हजुर,
म धोइदिन्थेँ नि हौ।
मसँग चाहिँ बस्दैन तिमी।
म उयो चिकनको मासु, ए मसलाहरू यिनीहरू फ्राई गर्न आँटेको छ।
सरलाई पर्दैन।
अब आया यस डोरा डोरा मासु चाहिँ फ्राई गर्नु आँटेको छ बहिनीहरू मिलेर हो।
हात देऊ, हात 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 देऊ न।
अब यस्तै छ सिलिङ के के पो छ त क्या, मजाले बनिएको छैन नि यो घर चाहिँ माटोले कि। पहिला मजा थियो, अहिले कस्तो कस्तो पो लाग्दो रहेछ। सानोमा त मजा कस्तो अब सबै सुरु घरहरू सानो लाग्यो त कस्तो।
कस्तो लाग्यो
पहिला त गच्याङच्याङ हुन्थ्यो नि भाइ, क्रिसमसमा त यहाँ जग्गा हुन्थेन पस्ने।
मान्छे बेसी
अँ अहिले त कहाँ छैन।
कोही नभएर होला, सबैजना बिहा भएर।
अँ आफ्नो आफ्नो सबैजना बिहा भएर गएर, तर बिहा भएर गएर पनि आउँथ्यो नि त क्रिसमसमा त। अहिले चाहिँ अलिक खाली खाली भइरहेछ। यहाँ पर पनि घर छ थुप्रै, 8-9 घर मात्रै छ यस्तो बिरानो जग्गामा। रोडहरू चाहिँ अब यता पनि छिटो छिटो गरिदियो भने चाहिँ धेरै सजिलो हुन्छ मान्छेहरूलाई। रासिन ल्याउनु दोकान पुग्नु नै यहाँदेखि नि झनै डब्लिङ चर्च हौ, अब माथि डब्लिङपट्टि निस्किनुपर्छ।
डब्लिङ चर्च यहाँबाट डब्लिङ,
डब्लिङ चर्चको अँ दोकान सोच कति टाढो होला भनेपछि झनै तपाईँको दोकान पुग्नु 2.5-3 घन्टा लाग्छ। अँ
यहाँदेखि उनीहरूको घरदेखि कति 1 घन्टा लाग्छ होइन?
कसको उयो तपाईँको त अर्कै नि, यता माङजिङ हो नि।
होइन, डब्लिङ पुग्नु तिमीहरूकोदेखिको 1-1.5 घन्टा लाग्छ होइन?
अँ 1.5 घन्टा जस्तो लाग्छ।
अन्त अब त्यहाँदेखि यता आउनु 1-1.5 घन्टा लाग्दो रहेछ।
यहाँदेखि 2-3 घन्टा लाग्छ दोकान पुग्नुमा चाहिँ हो। अन्त यस्तो बिजोग छ मान्छेहरू, थाहै पो छैन त कति दुःख परिरहेछ कति। हामी त एकदमै लक्की हो भन्छ, एटलिस्ट आधी घन्टा भए पनि लाग्छ हामीलाई होइन, त्यो केही छैन नि त। तर अब यहाँकोहरूलाई ती 2-2.5 घन्टाहरू लाग्छ त्यस्तो छ। अब हामी त एकदमै सजिलो जग्गामा छ जस्तो लाग्छ कोही बेला। के भन्छ तपाईँहरू पनि कस्तो कस्तो जग्गामा बसिरहनु भएको छ नि, आफूलाई एकदमै ह्याप्पी सम्झिनुहोस् क्या हुन्छ नि।
बिमारी
यहाँ कस्तो मान्छेहरू दुःखले बसिरहेको छ कि छक्कै पर्छु। ठिकै छ, एक छिटै आउँछ होला यहाँ रोडहरू मजाले बनिन्छ होला हो। रोड त आइसकेछ, बट अब कार्पेटिङहरू चाहिँ भएको छैन रहेछ। यसो अब कन्ट्र्याक्टर पोलिटिसियन दाजुभाइ बहिनीहरूले हेर्नुहुँदैछ भए पनि अलिकति छिटो गरिदिनुहोस् होला। अब चाहिँ हामी माम खानु आँटेको छौँ।
जिस्काउँदैछ
अनि तपाईँलाई मैले अस्तिदेखि गर्लफ्रेन्ड रिभिल गर्छु भन्दै थिएँ, उयो गर्लफ्रेन्ड
हुँदैन।
माटो काँदैन
माम चिकन भात अनि यहाँनिर माछा
माइजूले हो र।
पापड हो पानी। अन्त यहाँ सबैजनाले पस्किदिनु हुँदैछ मामा माइजूहरूले, धेरै धेरै धन्यवाद। खोइ बोजू चाहिँ
अहिले एकछिनमा खानुहुन्छ अरे।
नानी म त माटो काँदैन,
अब अलिअलि खाना खाऊँ म। अन्त चाहिँ खुसी छ आज कुखुराको मासु छ कि, नभए अरू त खाँदैन।
माटो काँदैन। खुसी पो हुनु अरे बेहुला त नि।
त अघिदेखि 1 केजी जस्तो फ्राई गरेर
करीहरू खानु पनि त भएन।
के हो हाम्रो दादाले बिचहरू त क्यापमै बोकेर हिँडिरहेको छ त।
खाएछ। अब बिच जान त पाउँदैन, बिच त क्यापमा पुग्नु भयो भने जान्छ। खाँदिनँ म, पापडहरू मन पर्दैन खाना। माछा दिएको भए चाहिँ माछा खानु, अर्ग्यानिक खोलाको माछा यहीँ तल पक्रेको।
घर खाली हुन्छ।
मैले नि माइजूलाई जिस्काएर भनिदिएको थिएँ कि दादाले मासु खाँदैन।
सार्दैन, बिहान बेलुका दिनुपर्छ कि समस्याहरू।
ए हो र, ए झन्डै पाएन मासु।
आत्तिने सुबो एकछिन।
कस्तो भएछ खाना चाहिँ? तपाईँहरू पनि लिनुहोस् है मामा ल।
दामी मिठो।
म चाहिँ यता निस्किदिएको कि। हुन्छ मामा, भइहाल्छ भइहाल्छ। लु खाँदैछ।
अब हेर्दै मिठो छ।
मेरो त हेर्नु न, आम्बो भातभन्दा मासु छ त चाहिँ। गुड मर्निङ सबैजना साथीभाइहरूलाई है। हिजो चाहिँ अब हामी खानासाना खाएर थाकिरहेको थियो अनि सुतिहालेछु म पनि। अन्त भ्लगहरू चाहिँ एन्ड गरेन मैले पनि, त्यतिकै सुतिहालेँ हो। अनि अहिले तपाईँको झन् बिहानको 9 बजिसक्यो, हामी अघि उठेर अहिले चिया खाँदै बसिरहेको। यहाँ बोजू पनि यहीँ हुनुहुन्छ। हाम्रो बोजू चाहिँ एकदम जवान छ, 16 वर्ष पुग्नुभयो भर्खर बोजू चाहिँ। अन्त चिया खाँदै बसिरहेको। हामी पुग्नुपर्ने गाउँ चाहिँ यो, हाम्रो गाउँ चाहिँ यो माथि हो। अहिले हिँडेर जानुपर्ने कि अहिले भएछ अब खोलै खोला जानुपर्छ एकछिनमा, कतिखेर हिँड्छ। अनि बोजू तपाईँ आज डब्लिङ जानुहुने यहाँ पारी?
को नि भाइ? किन जाउँ भयो?
बोजूलाई यहाँ पर नातिनीहरूले बोलाउँदैछ अरे हो फेरि।
बोलाउनु त बोलाउँदैछ कि म त।
यहाँ फेरि अर्को नातिनीलाई जानु दिँदिनँ भन्दै थियो एलिसाले।
ए हो, त्यो पनि फर्किरहन्छ भोलि।
ऊ यहाँ पर माइजूहरूको घर, यहाँ माथि थुप्रो एक दुईवटा घर छ। यहाँ पारी चाहिँ हामी जान्थ्यौँ पहिला सानोमा, बाटाङ बटुङ बाटाङ बटुङ आमालाई किन्नु खोज्नु, आमालाई जानु। अहिले त अल्छी लाग्दो रहेछ है बोजू।
यता त घुमाएर नि यता सजिलो।
यतादेखि पनि तल पुगेर चढ्नुपर्छ, गाह्रो।
अन्त त घुमाएर जाने।
खोलै खोला गयो भने चाहिँ हामी सट्टै सिधै पुग्छ यता। खाम्रे म खाम्रे म भन्थ्यो। हाम्रो जेठा मामाको छोरो कम त ह्यान्डसम छैन त। कपाल मिलाइदेऊ त अलिकति। ए हिरो छ नि हिरो है। खसी त हेर्नुहोस् न, घोडा जस्तो रहेछ नि त हौ अन्त। आइस
उयो सिङ चाहिँ निकाल्न, सिङ निकाल्न।
हेर्नु सिङ क्या दामी।
15,000 गऱ्यो ओइ।
कति किलो होला यो?
15,000 कम्ती हो कि बेसी हो पैसा?
15। यसको त भुँडी त पुरा फुलिरहेछ त है।
अन्त खसी
हाइट चाहिँ त्यस्तो अर्को छैन रहेछ है।
प्रेग्नेन्ट होला नि त। 35 केजी छ।
हाइट चाहिँ भएको थियो नि ओइ।
मेरो चाहिँ फोनै अफ हुन आँटेर पो त रड्डी भएर चाहिँ कि लाइट पनि गइदियो कि, अन्त फोनै अफ हुन आँटेको। जे होस् अब अहिले चाहिँ हामी यहाँ बिहानको माम खानु आँटेको छौँ। साग अनि मासु पकाएको छ यहाँ सबै। के भयो?
यो साग खाँदिनँ भन्दै थियो नि।
पस्किदिनु हुँदैछ। यो चाहिँ मेरो, म चाहिँ हातले खान्छु भनेर चाहिँ हात सात धोइकन आएर पिरा पनि बसेर खान्छु। चेयरमा अप्ठ्यारो लाग्छ माम खानु। लाइटै छैन र चाहिँ मेरो 3% मात्रै छ नि हो। अब जति जति पुग्छ त्यति त्यति खिच्छु ल। I'm sorry sorry guys, के गर्नु। यो चाहिँ बस्तीको कुखुरा हो, बस्तीको कुखुरा र म्याम साग।
माइजूले हो खोइ उयो सुन्ता।
ल खानु है सबैजना, ल मजाले खानुहोस् है। माइजू मजाले लिनुहोस् है तपाईँहरू पनि।
बस्तीको कुखुरा होइन कि यो अर्ग्यानिक कुखुरा हौ।
अन्त बस्तीको कुखुरा चाहिँ त्यही त।
अर्ग्यानिक हौ।
लु ल्याए हामीले पनि।
बस्तीको कुखुरा र साग।
दामी भएछ।
के छ, नुन लागेन?
छिटो न लु बहिनी पोस्ट।
कुन चाहिँ पोस्ट यस्तो?
भ्लगमा हुन्छ, स्क्रिनसट गर्नु ल, झन् सजिलो। यस नामजुन अब जानु आँटेको धन्न फोन एकछिन लाइट आएर एकछिन फोन चार्ज गरेँ मैले हो। अनि यहाँ उफ हेर्नु न डोडा। बिस्तारै बिस्तारै झिस्रिँदै झुन्डिँदै जानुहुन्छ, बस्नुहोस् ल। धेरै तपाईँहरूलाई दुःख भयो।
आइ आइ
हुन्छ दाजु,
मिल्दै गरौँ।
दाजु पो।
के भन्नु हुन्छ बोजू, राम्ररी बस्नुहोस्, बाई बाई भन्दैन नि यहाँ पनि।
ल ल भाइ, हुन्छ, बाई बाई।
खै माइजू कहाँ जानुभयो?
हुन्छ बोजू, बस्नुहोस् ल।
अब चाहिँ हामी निस्किने समय आइसक्यो साथीभाइहरू। धन्न एकछिन भए पनि लाइट आएर चार्ज हाल्नु पायो। ओके हिरो, बाई बाई। ल ल ब्रदर, हुन्छ माइजू, राखेँ है।
हजुर बस्नु ल।
ल।
पास्टर भएको छ नि।
कति दिन बस्छ?
लु अब चाहिँ हामी जानु आँटेको छ। अनि हुन्छ
भरे आउँछु ल।
ल अब हामी निस्केको पुग्नु पर्ने यहाँ माथि चुच्चोमा हो। यहाँदेखि यस्तो गएर यस्तो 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 गएर जानुपर्छ। ल साथीभाइहरू हामी चाहिँ बिस्तारै बिस्तारै फर्किँदैछ। म खोलै खोला भएर जाँदै गरेको आज चाहिँ म त ट्र्याकिङमा गएको जस्तै फिल भइरहेको छ आज। ए यहाँनिर खुट्टाको अवस्था यस्तो छ, मान्छेहरू यस्तो। जाउँ बिस्तारै बिस्तारै। अब आमा छोरी तर्दैछ यहाँनिर, हामी चाहिँ उफ्रेर आइदिइहालेको नि त। अब चाहिँ लडेँ चिट गरेर त्यहाँनिर।
हामीलाई यस्तो कराउँदै थिएन भर्खर उफ्रिँदाखेरि। सो गाइज हेर्नु न, यहाँ त डरलाग्दो देखेँ कि मैले, तपाईँलाई पनि देखाउनु मन लाग्यो। हेर्नु न कालो छ यहाँ, भिडियोमा चाहिँ सेतो सेतो देख्दैछ। खेलिदिन्छु तर म खेल्नु पऱ्यो भए चाहिँ कि जाडो छ नि त। योभन्दा डरलाग्दो खेलेको म। उहाँ पर चाहिँ बस्ने क्या यो लाप, हामी पहिला सुत्दै नाइट पिकनिक आउँथ्यो यहाँ चाहिँ हामी। जाउँ छिटो यताबाट। उयो पल्टी गयो, जो लडी गयो भर्खर। जानु जानु बिस्तारी।
Rock climbing.
Rock climbing डरलाग्दो हुँदैछ। अलिकति वान मिस्टेक उयो गेम खलास। हेर्न अन्त यस्तो डरलाग्दो बाटो छ अब हेर्नु न जानुपर्ने चाहिँ। अब चाहिँ हामी गाउँपट्टि पस्दैछौँ उकालो उकालो। यो चाहिँ अघि लडी गएर चाहिँ भिजिरहेको रहेछ। म त यता बहिनीलाई तराउँदै थिएँ, यस्तै पछि उतारो भएर रहेछ पानीमा। लु हामी चाहिँ जस्ट गाउँको सब तल्लो घरमा आइपुग्यौँ ल। अनि यहाँ दाजु भाउजूहरूकोमा म तिमीहरूकोमा बसेर यहाँ पानी खाँदैछ। अन्त म चाहिँ बाहिर निस्केर बसिरहेको थिएँ नि त। फुल हेर्नु न क्या दामी, कस्तो मजाको हेर्नु। अस्ति स्याब्रो खेलेको घर तपाईँलाई थाहा छ भने यो चाहिँ। अन्त बसिरहेको छ सबैजना चिया पानी खाँदै। अन्त मम्मी बसिरहेको, अब जानुपर्छ घर। यस बहिनी, हेलो। ओके साथीभाइहरू, हामी चाहिँ अघि घर आइपुग्यौँ। अनि भ्लग चाहिँ एन्डै गरेको थिइनँ, थाकेर चाहिँ। अन्त लुगाहरू अलिकति धुनु थियो, त्यो धोएर भिडियोहरू अपलोड गरिसकेर चाहिँ एडिटिङ गर्दै एकछिन बसेँ। अब चाहिँ यो माम रेडी भयो, माम खानु आँटेको। ए बाबा, अन्त बाबा यहाँ सबैजना। ए अचार हो, माछा यो त तलबाट पठाइदिनु भएको थियो, मामाले बाबालाई पठाइदिनु भएको। तर अब हामीले मालिले खाँदैछौँ। अब मामसाम खाएर चाहिँ सुत्ने, अनि भोलि फेरि कालिम्पोङ फर्किनु पर्छ, थाकिरहेछ। अन्त जे होस् मामा माइजू अनि बोजूहरूमा जति पनि छ है भाइ बहिनीहरू सबैजनालाई धेरै धेरै धन्यवाद है। अनि अरू घर पनि थियो थुप्रै, हामी घुम्नु पाएनौँ, अब समयको व्यस्तताले यस्तै हुँदो रहेछ अहिले हो। अन्त सबैलाई धेरै धेरै धन्यवाद, हामीलाई यस्तो welcome गर्नुभयो, यस्तो सत्कार गर्नुभयो होइन, धेरै धेरै धन्यवाद। सो एनिवेज अब आजको लागि चाहिँ यति नै। अब मेरो आमा, मेरो त के अब आमाको माइत घर देखिहाल्नु भयो, हाम्रो त बोजू घर। अब यति हो है। अन्त आजको लागि so see you guys in my next video, till then peace. अब त्यो जग्गा चाहिँ तपाईँले नेक्स्ट इयर मात्रै देख्नुभयो। So bye bye, good night, love you. लु सबै गुड नाइट भनिदिनु नि।
Good night.
Good night, bye bye guys.
लाउँ कि नलाउँ दोमन भो आथा उठी जोबनको।